के रमाउने हो, मोज गर्ने हो नि बुढा।
हेर यसको बुद्धि, अब मोज गरेर मात्र जिन्दगी चल्दैन हौ रत्न भाइ। अब मरिएन भने नि त अब आफैलाई पैसाको बचत भयो, आफैलाई काम लाग्छ, अब बुढेसकाललाई सहारा हुन्छ, आफू नरहे पनि आफ्नो केटाकेटीहरूलाई हुन्छ। हेर रत्न भाइ, यो जीवन बिमा गरेपछि त अब मनको चिन्ता जति सबै उडेर उहाँ कपडा जस्तो उडेर हलुङ्गो भएर माथि माथि जाने रहेछ हौ रत्न भाइ। बरु कुरा बुझ, तिमी पनि समयमै जीवन बिमा गर।
ए लु भयो, लु भयो, मरिचे दाइ, यस्तो 1227को उपदेश नि तिमी गाउँलेहरूलाई देऊ, गाउँलेहरूलाई, मलाई चाहिँ नदेऊ। अब मैले बिमा गरेर के नापिन्न भनेर भन्दा भन्दै तिमी त फस्यौ फस्यौ, तिमीले मलाई पनि फसाउनुहुन्छ बुढा, तिमी फस्यौ मलाई फसाउने तिमी। हेर तिमी पत्याउ नपत्याउ, तिनीहरूले तिम्रो पैसा म तिमी मरिसकेपछि ए लाउ बुढा तिम्रो पैसा भनेर घरसम्म ल्याएर दिने होइन के रे?
ए रत्न भाइ, अब कुरा मरेपछिको मात्र होइन हौ, अब कुरा परेपछिको पनि हो।
ए
हेर भाइ, अब जीवन बिमा गरेपछि त आफूलाई दुःख पर्दा अब पैसा चलाउन पनि पाइने रहेछ। अब त कुरा बुझ है रत्न भाइ, यो जीवन बिमा भनेको त आफूलाई दुःख पर्दा टेक्ने लौरी रहेछ, बुझिस् त। अनि कुलो खन्न जाने होइन, सबै गाउँले त गइसक्यो।
गाउँले भएपछि गाउँको काममा म अहिलेसम्म खै कुन काममा गएको छैन।
जान त गइतिस्, तर आज चाहिँ खोइ कुखुरो च्यापेर हिँडिरहेको छ।
यो भाले बुढीलाई खुवाउनु परेन, यस्तो बेला तागतिलो तागतिलो खानेकुरा खुवाउनु परेन बुढा।
ए
यो भाले काट्छु टाउको र खुट्टा चाहिँ म बुढा, अनि घर पुऱ्याएर आउँछु, तिमी जाँदै गर,
ए ए लौ खा, लौ लौ झट्टै आइज है त, लौ लौ।
आउँछु है, तिमी जा।
कुलो खान जानु पर्दैन कि बाउ गइसक्यो।
आचे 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 आचे, होइन कस्तो कुकुर होला हौ, मरे मान्दैन त। आचे होइन, कुकुरभन्दा बेसी लहर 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 कति टुला होला भने गाउँ गाउँ। घरको काम यता अस्रल्ल छ, आफ्नो अवस्था यस्तो छ, उता सारा गाउँले कुलो खन्न गइसके। अहिले त फाइन तिरायो भने म एक रुपियाँ दिन्न, कहाँबाट तिमी कति न। अलिकति हुन्छ नि है मान्छेको बुद्धि, कमार भरेको बुद्धि भए पनि जति पनि चलाइरहेछ भने कहाँ गयो होला यस्तो गर्मीमा। ए बुढो, ए बुढो,
ए बुढी रिसाउँदा त मेरो बुढीले कस्तो माया गरेको जस्तो लाग्ने है। है बुढी
फकाउन खोज्दा होला होइन? होइन, दिनभरि जहाँ गयो त्यहाँ हरान बानी तिम्रो कहिले हट्छ भने के?
नरिसाउन, अब तिम्रै मायाले हो क्यारे, भाले लिन गएको तिम्रो मायाले मात्र हो र, हाम्रो पुन्टुको मायाले पनि त हो नि। हेर कुरा सुन्यो पुन्टु,
उता सारा गाउँले कुलो खन्न गइसक्यो भने थाहा हुँदा हुँदै कसरी गाली खान पर्यो होला तिमीलाई।
अब गाउँको काम भएपछि यो रत्ने अहिलेसम्म कुन काममा गएको छैन, म कुलो खन्न जान्न होला त। नरिसाउ, ए तिम्रो लागि ल्याएको कुरो भाले तिमी खाऊ।
जा तपाईँले त गाउँ गाउँ डुल,
ए लौ न उडाइदिए पो है। अब नि यी खा कुरो, यी खा त कुरो खा।
कहिले आउला के यिनको बुद्धि?
कुरो अब के भन्नु, रिस पनि नाकको टुप्पोमै छ यसको।
छ्या, नचलाउ के, अहिले गाउँले देख्यो भने के भन्छन्?
के भन्नु, के भन्नु, ती गाउँलेले देख्यो भने केही भन्दैनन्
भनेर भनिदेऊ भनिदेऊ पुन्टु, भनिदेऊ भनिदेऊ। ल अब बाबा कुलो खनेर आउँछु, तिमी आमालाई नसताउ है बाबा। ल ल।
ए पह पह, भात त खाएर जाऊ। त्यत्तिकै गए, आफ्नो नै छुच्चो मुख छ, प्याच्चै भयो। रातमती नानीका एकछिन गएर आउँछु। त्यो गर्मी फेरि।
ए भगवान, के भएको होला यस्तो? ए दैव, तिम्रो लीला, मान्छेको जिन्दगी, भगवान तिम्रो लीला, के भएको यस्तो यो? के भएको यस्तो यो? सही बुहारी सुत्केरी हुने त पैसा लिएर
देख्नु पर्यो।
यस्तो त सपना पनि नपरोस् भगवान।
फेरि अरू आयो त।
म मरेपछि मेरो काज क्रियाको खर्चको जो गर्न नसक्दा मेरो बुढीलाई निकै गाह्रो परिरहेको छ। क्रियाकर्म नसक्दा म पनि एक्लै कतै भौतारिरहेको छु।
ए गाली गर्छन् र यसले फेरि।
भर्खरै भर्खरै जन्मदै गरेको त्यो बच्चाको भविष्य सम्झँदा कति पीडा हुनु कि कतै
यो केटो
बरु मेरै मान्छेको
बाबु यसलाई गाली गर्छन् कि अहिले।
आज म मरे
एकछिन हेर न, उता हेर न, अब को को आउने रहेछ फेरि।
मेरो परिवारको भविष्य त सुरक्षित हुने रहेछ।
बाबु नछोड्दै परन्जल जस्तो क्या नि एउटा।
धिक्कार, जीवनमा ठुलो भुल गरेँ। जीवन बिमा गरेको भए थोरै आर्थिक जो हुने रहेछ। म पनि यस्तो आत्मा बनेर भौतारिरहनु पर्ने थियो।
पर्मेले त आफ्नो मम्मीलाई देखाउनु। पर्मेले
कृपया हजुरहरू चाहिँ यस्तो भुल कहिले नगरिदिनुहोस् है। हेर्नुहोस्, जीवन बिमा गरेको पैसा त हाम्रै पैसा रहेछ, यो त बचतको पैसा रहेछ। आफू हुँदा आफूलाई परेको बेला आफूलाई हुने, आफू नहुँदा आफू पछि घरलाई हुने, परिवारलाई हुने पैसा रहेछ।
कपडा
बचत गर्नुहोस्, जीवन बिमा गर्नुहोस्, बिन्ती, जीवन बिमा गर्नुहोस् है। जीवन अमूल्य छ, जीवन बिमा गर्नुहोस्।
जम्मै छेकेर हावै छेकेर भाइ। यता।